सम्पूर्ण ख्रिस्ट विश्वासीहरूमा जय मसीह तथा प्रभु येशू ख्रिस्टको अनुग्रह र शान्ति। म तपाईहरुको आफ्नै मित्र एसबी थिङ। आज मैले तपाईहरुको माझमा संसारमा घटिरहेका घटनाहरू र बाइबल भविष्यवाणीहरूको बारेमा केही सन्देश लिएर उपस्थित भएको छु। अहिले सारा संसार कोरोना भाइरसको महामारीद्वारा संक्रमित भइरहेको छ। सारा संसार त्रसित भइरहेको छ। अहिलेसम्म लाखौं मानिसहरू संक्रमित भइरहेका छन् र हजारौं मानिसहरू मरिसकेका छन्। के हामी संसारको अन्त्यको नजिक आइपुगेका छौँ? के यो संसारको अन्त्यको चिन्ह हो? बाइबलले हामीलाई यस बारेमा के भन्छ? हामी आज बाइबलबाट हेर्नेछौँ। कहिल्यै नघटेको महासङ्कष्टको घडी अब चाँडै नै हामी माथि आउनै लागेको छ। बाइबलमा हामीले पढ्दाखेरि दुई पटक महासङ्कष्टको दिनको बारेमा लेखिएको पाइन्छ। मत्ती पुस्तकको 24 अध्यायको 21 पदमा प्रभु येशू ख्रिस्टले आफ्ना चेलाहरूलाई महासङ्कष्टको दिनको बारेमा यसरी बताउनुभयो। आउनुहोस् हामी यसलाई सँगै पढौँ। किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। त्यसैगरी दानिएलको पुस्तकको 12 अध्यायको 1 पदमा पनि परमेश्वरले महासङ्कष्टको दिनको बारेमा बताउनु भएको छ। आउनुहोस् हामी यो दानिएलको पुस्तक 12 अध्यायको 1 पदलाई पनि पढौँ। त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल खडा हुनेछ। यस्तो सङ्कष्टको समय आउनेछ कि जातिहरू सुरु भएदेखि त्यस बेलासम्म यस्तो कहिल्यै भएको छैन। तर त्यस बेला तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखिएका सबै बचाइनेछन्। प्रभु येशू ख्रिस्टले मत्ती पुस्तकको 24 अध्यायको 21 पदमा भन्नुभएको त्यो महासङ्कष्टको दिन जुन चाहिँ जगतमा कहिल्यै भएको थिएन, न त कहिल्यै फेरि हुनेछ भनेर भनेको छ। अन्धकारको युगको बेलाको महासङ्कष्टको दिन थियो। 1260 वर्षसम्मको त्यो लामो अन्धकारको युग, जुन समयमा चाहिँ परमेश्वरका पवित्र जनहरू साँचो विश्वासीहरूलाई एउटा शक्तिले, पोपतन्त्रीय शक्तिले अत्याचार गरेको थियो, दमन गरेको थियो। त्यो महासङ्कष्टको समय थियो। दानिएलको पुस्तक 12 अध्यायको 1 पदमा वर्णन गरिएको त्यो महासङ्कष्टको दिन जुन चाहिँ जगतमा कहिले भएको थिएन, न त कहिल्यै फेरि हुनेछ भनेर भनेको छ। त्यो महासङ्कष्टको दिन चाहिँ हाम्रो समयमा हुने महासङ्कष्टको दिन हो, जुन चाहिँ निकट भविष्यमा हामी माथि आउनेछन्। अब प्रश्न रहेको छ, हामी कसरी खडा हुने? हामी माथि आउनै लागेको महासङ्कष्टको दिन चाहिँ त्यो छोटो समयको हुनेछ, तर त्यो सतावट अति उग्रता र प्रचण्डतामा त्यो ठुलो सतावट हुनेछ, जसलाई हामीले खप्न एकदमै गाह्रो हुनेछ। त्यस्तो महासङ्कष्टको दिन हामी माथि आउनै लागेको छ। प्रकाशको पुस्तक 6 अध्यायको 17 पदमा अगमवक्ताले प्रश्न गरेको छ, को खडा हुन सक्छ? परमेश्वर, यस्तो महासङ्कष्टको दिन जुन जगतमा कहिल्यै भएको छैन, न त कहिल्यै फेरि हुनेछ, यस्तो ठुलो महासङ्कष्टको दिन यदि परमेश्वरका जनहरूमाथि आउँछन् भने त्यो समयमा को खडा हुन सक्छ भनेर प्रश्न गरेको छ। यो प्रश्न तपाईँ हामीलाई पनि, हामी मध्ये को खडा हुन सक्छौँ अथवा हामी कसरी खडा हुने? हामी माथि आउने महासङ्कष्टको शोक र सन्ताप सहनको निम्ति हामीसँग यस्तो विश्वास चाहिन्छ जसले थकितपना, ढिलापना र भोक सहन सक्छ, जुन अहिले हामीसँग छँदै छैन। हामी माथि त्यस्तो महासङ्कष्टको दिन आउनै लागेको छ। त्यो महासङ्कष्टको बारेमा अगमवाणीको आत्माले महान विवाद भन्ने पुस्तकको 622 पेजको प्याराग्राफ 4 मा यसरी भनेको छ। आउनुहोस् हामी यसलाई पढौँ। कहिले नभएको सङ्कष्टको समय अब चाँडै नै हामी माथि आउनै लागेको छ। हामीलाई यस्तो अनुभव आवश्यक पर्नेछ जुन हामीले अहिले प्राप्त गरेका छैनौँ र धेरैजना यसलाई प्राप्त गर्न अति नै अल्छे छन्। त्यो कष्टको घडीमा प्रत्येक मानिस परमेश्वरको अघि एक्लै उभिनु पर्नेछ। त्यस देशमा नोआ, दानियल र अयुब नै भए तापनि प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, उनीहरूले न छोरालाई छुटाउन सक्ने थिए न छोरीलाई। उनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राणहरू मात्र छुटाउने थिए। जब परमेश्वरका दूतहरूले मानविक रिसको प्रचण्ड उरी छोडिदिन्छन्, तब सबै लडाइँका साधनहरू सर्वत्र विस्फोटन हुनेछन्। त्यसपछि समस्त संसार प्राचीन यरूशलेमको विनाशभन्दा पनि डरलाग्दो विनाशमा पर्नेछ। त्यहाँ शक्तिहरू तयारी छन् र सर्वत्र सर्वनाशका लागि दैवीय अनुमति मात्र प्रतीक्षा गरिरहेका छन्। साँच्चै सारा संसार तयारी भइरहेको छ। शैतानका सेनाहरू तयारीमा छन्। संसारमा लडाईँ, विपत्ति, कलह, झैझगडा, भूकम्प, अनिकाल, महामारी, रोगहरू ल्याउनको निम्ति शैतान तयारी छन्। तर हामी परमेश्वरका जनहरू तयारी छैनौँ। तैपनि परमेश्वरको अनुग्रह हामी माथि छ र परमेश्वरले ती लडाइँहरूलाई, ती रोग र विपत्तिहरूलाई अझै थामिराख्नु भएको छ। तर जब परमेश्वरका दूतहरूले त्यो लडाइँलाई रोक्नदेखि उहाँले छोड्नुहुन्छ, तब संसारमा यस्तो विपत्ति आउनेछन्, सर्वत्र विस्फोटन हुनेछ, लडाइँ हुनेछ, अत्याचार, अनिकाल, भूकम्प, महामारीहरू आउनेछन् र त्यसको केही सुरुवात र झलक हामीले देखिसकेका छौँ। विगत केही वर्षदेखिको समयलाई वा घटनाहरूलाई हामीले हेऱ्यौँ भने संसारमा यस्ता ठुला विपत्तिहरू आइसकेका छन्, ठुला ठुला भूकम्पहरू र सुनामीहरू आइरहेका छन्। हामीमाथि आउन लागेको यो महासङ्कष्टको दिनमा हामी एक्लै एक्लै उभिनु पर्दछ। त्यतिखेर न त हामीले अरूलाई बचाउन सक्छौँ, न त हामीलाई हाम्रा पास्टरले, हाम्रा मण्डलीले नै बचाउन सक्छ। त्यसकारण हाम्रो सम्बन्ध ख्रीष्ट येशूसँग असल सम्बन्धमा हुनु आवश्यक छ। हामी हाम्रो हृदयमा भएका पापहरूलाई हामीले पश्चाताप गरी परमेश्वरबाट क्षमा प्राप्त भएर अन्तिम दिनको निम्ति हामी तयारी हुनु आवश्यक छ। त्यो दिनमा हामीलाई केवल परमेश्वरले मात्रै बचाउन सक्नुहुन्छ। अहिले संसारमा भएको यो महामारी किन भएको, कसले ल्याएको, त्यसको हामीलाई वास्तविक तथ्य थाहा छैन। तर हामीलाई यो थाहा छ, यो परमेश्वरको अनुमति बिना यो संसारमा यो विपत्ति, यो महामारी आउने छैनन्। हामीले अयुबको जीवनीबाट हामी हेर्न सक्छौँ। अयुबको जीवनमा शैतानले छुन पनि सकेको थिएन। जबसम्म परमेश्वरले अयुबको जीवनमा गर्नुभएको त्यो रखवाली उहाँले हटाउनु भएन, तबसम्म शैतानले अयुबलाई छुन पनि सकेको थिएन। जब परमेश्वरले अयुबको घरमा र अयुबको जीवनमा राख्नुभएको त्यो सुरक्षाको घेरा, त्यो रखवालीलाई उहाँले हटाउनुभयो र शैतानलाई अनुमति दिनुभयो, त्यसपछि यति चाँडै अयुबको जीवनमा विपत्ति आयो। अयुबका परिवारहरू नष्ट भए, अयुबका धन सम्पत्तिहरू नष्ट भए र अयुबको जीवनमा पनि रोगहरू देखा परे। संसारमा यस सबै घटनाहरू हुनुमा परमेश्वरले अनुमति दिनुभएको हो। तर किन एउटा प्रेमिलो परमेश्वरले संसारमा यस्ता दुःखद घटनाहरू किन ल्याउनको निम्ति अनुमति दिनुहुन्छ त? किनभने परमेश्वरका जनहरू निदाइरहेका छन्। यी महामारीहरूद्वारा परमेश्वरले आफ्ना जनहरूलाई बिउजाउन चाहन्छन् अनि संसारमा पापले सीमा नागेको छ, जसले गर्दा परमेश्वरले न्याय पठाउनुहुन्छ, परमेश्वरले दण्डको न्याय पठाउनुहुन्छ र जसद्वारा मानिसहरू परमेश्वरतिर फर्किउन् र परमेश्वरलाई खोजुन्, सुरक्षाको निम्ति परमेश्वरलाई पुकार गरून्। अझै पनि परमेश्वरले पृथ्वीमाथि अनुग्रह राखिराख्नु भएको छ, जसले गर्दा परमेश्वरले हामीलाई पूर्ण रूपमा शैतानको हातमा छोड्नु भएको छैन। अगमबानीको आत्माले महान विवाद भन्ने पुस्तकको पृष्ठ 589 को 2 प्याराग्राफमा यसरी भनेको छ। आउनुहोस् हामी यसलाई पढौँ। शैतानले तयार नभएका उसका मानिसहरूको कटनीलाई भण्डारमा राख्न प्राकृतिक प्रकोपहरूद्वारा पनि काम गर्दछ।
उसले प्रकृतिका प्रयोगशालाहरूको रहस्यलाई अध्ययन गरेको छ र उसले जति सक्दो परमेश्वरको अनुमति अनुसार प्राकृतिक शक्तिहरूलाई नियन्त्रण गर्न उसको समस्त शक्ति प्रयोग गर्दछ। जब उसले अयुबलाई कष्ट दिने अनुमति पायो, तब कति चाँडै बगालहरू, बथानहरू, नोकरहरू, घरहरू, छोराछोरीहरू नाश भए। एक क्षणमा झैँ एकपछि अर्को गर्दै कष्ट आयो। परमेश्वरले नै उहाँका प्राणीहरूलाई विनाशकारीको शक्तिबाट बचाउनुहुन्छ र पर्खालभित्र राख्नुहुन्छ। तर इसाई जगतले यहोवाको व्यवस्थाप्रति घृणा प्रकट गरेको छ र जुन कुरा परमप्रभुले गर्छु भन्नुभएको छ सो उहाँले गर्नु नै हुनेछ। उहाँले पृथ्वीबाट आफ्ना आशिषहरू लैजानुहुनेछ र जसले उहाँको व्यवस्था विरुद्ध विद्रोह गरेका छन् र अरूलाई पनि त्यसै गर्न सिकाएका छन् र बाध्य तुल्याएका छन्, तिनीहरूबाट उहाँको सुरक्षित हेरचाह हटाउनुहुनेछ। साँच्चै परमेश्वरले संसारबाट निकट भविष्यमा छिट्टै नै उहाँको अनुग्रह, उहाँको सुरक्षा, उहाँको आशिष उहाँले फिर्ता लानुहुन्छ। अहिले हाम्रो मानवीय आँखाले नदेखे पनि संसारमा विभिन्न रोग, लडाइँ, विपत्ति, भूकम्प, सुनामी यी कुराहरू ल्याउन संसारमा आउनदेखि परमेश्वरका दूतहरूले रोकिराखेका छन्। परमेश्वरको अनुग्रह मानिसहरूमाथि अझै छन्, तर छिट्टै नै परमेश्वरले आफ्ना दूतहरूलाई फिर्ता बोलाउनुहुनेछ र यी सर्वनाश ल्याउने शक्तिहरूलाई खुल्ला छोडिनेछ वा तिनीहरूले अनुमति पाउनेछ। अनि सारा जगतमा यस्तो महासङ्कट आउनेछ, यस्तो विपत्ति, रोग, महामारीहरू आउनेछन् जसले मानिसहरूलाई सोतर पार्नेछन्। अगमबानीको आत्माले महान विवाद भन्ने पुस्तकको पृष्ठ 589को 3 प्याराग्राफमा यसरी भनेको छ, आउनुहोस् हामी यसलाई पढौँ। तिनीहरूका सबै रोगहरू निको पार्न सक्ने एक महान डाक्टरको रूपमा ऊ मानिसहरूका सन्तानको सामु देखा परे तापनि उसले रोगहरू र महामारी ल्याउनेछ, यहाँसम्म कि प्रख्यात सहरहरू विनाश र उजाड हुनेछ। अहिले पनि ऊ काम गरिरहेको छ। समुद्र र भूमिमाथि दुर्घटनाहरू र ठुला विपत्तिहरूमा, ठुला आगलागीहरूमा, प्रचण्ड भुमरीहरू र डरलाग्दो असिनाहरूमा, बाढीहरू र तुफानहरू, वेगपूर्ण छालहरू र भुइँचालोहरूमा, प्रत्येक जग्गाहरूमा हजारौँ तरिकाद्वारा शैतानले उसको शक्ति प्रयोग गरिरहेको छ। उसले हावालाई घातक तरिकाले दूषित पार्दछ र हजारौँ मानिसहरू महामारीद्वारा विनाश हुन्छन्। यी विपत्तिहरू अझै बारम्बार र विनाशकारी हुँदै जानुपर्नेछन्। मानिस र पशु दुवैमाथि विनाश आइपर्नेछ। पृथ्वीले विलाप गर्छ र ओइलिन्छ। पृथ्वीका घमण्डी मानिसहरू झोक्रिन्छन् अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ, किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्, विधि बदली गरेका छन् र अनन्त बाचा तोडेका छन्। हामीमाथि आउन लागेको महासङ्कष्टको विपत्तिको दिनहरूको बारेमा अगमबानीको आत्माले यसरी वर्णन गरेको छ, यसरी भविष्यवाणी गरेको छ। शैतान चाहिँ संसारमा लडाइँ गर्नको निम्ति ऊ अति रमाउँछन् र मानिसहरूको बीचमा विवाद, झगडा, कलह ल्याउँदछ। त्यति मात्रै नभएर उसले परमेश्वरको अनुमति पाएसम्म उसले संसारलाई विनाश गर्नको निम्ति प्रकृतिमाथि उसले अधिकार पाएको छ। प्रकृतिका रहस्यमय कुराहरूलाई उसले अवलोकन र अनुसन्धान गरेको छ र त्यसले प्रकृतिमा वा संसारमा उसले ठुला आगलागीहरू, उसले ठुला महामारीहरू, रोगहरू, विपत्तिहरू, असिनाहरू, बाढीहरू, सुनामीहरू, ज्वालामुखीहरू ल्याइरहेका छन् र निकट भविष्यमा यो अझै बढ्दै जानेछ। यस्तो विनाशकारी महामारीहरू, विपत्तिहरू हामीमाथि आउनेछन्। शैतान चाहिँ यी सबै कुराहरू ल्याउनको निम्ति तयारी छन् र ऊ अति आनन्दित हुन्छन्। तर परमेश्वरले अझै मानिसहरूमाथि अनुग्रह दिइरहनु भएको छ। अगमबानीको आत्माले महान विवाद भन्ने पुस्तकको पृष्ठ 590 यसरी भनेको छ, आउनुहोस् हामी यसलाई पढौँ। अनि त्यस महान ठगाले मानिसहरूलाई यसरी विश्वास दिलाउनेछ कि जसले परमेश्वरलाई सेवा गरेका छन् तिनीहरूले नै यी दुष्टताहरू ल्याएका हुन्। जुन समूहले स्वर्गलाई असन्तुष्ट पारेको छ तिनीहरूका सबै समस्याहरूको दोष परमेश्वरका आज्ञा पालन गर्नेहरूमाथि नै थुपार्नेछ। तिनीहरू नै व्यवस्था भङ्ग गर्नेहरूको निम्ति सदा सर्वदाका हप्की भएका हुन्छन्। यो कुरा घोषित हुनेछ कि मानिसहरूले आइतबार साबतलाई भङ्ग गरेर परमेश्वरलाई रिस उठाएका छन्। यो पापले विपत्तिहरू ल्याएको छ, जुन आइतबारको पालन कडासाथ लागू नगरेसम्म थामिने छैन। चौथो आज्ञाका दाबीहरू प्रकट गर्नेहरूले यसरी आइतबारलाई अनादर गरिरहेका छन्। साँच्चै दर्शकवृन्द, शैतानले यसरी अन्त्यमा परमेश्वरका साँचा विश्वासीहरूमाथि दोष लगाउनेछन्। यो प्रकृतिमा संसारमा भएका यी ठुला ठुला विपत्तिहरू, महामारीहरू, भूकम्पहरू, सुनामीहरू, यी सबै घटनाहरू, यी सबै विपत्तिहरू आइतबार कानुन नमानेको कारणले, आइतबार पवित्रता, आइतबार साबत नमानेको कारणले हामीमाथि आइपरेका छन् भनेर ती परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्ने र संसारको शासकको व्यवस्था पालन गर्ने मानिसहरूले परमेश्वरका साँचा विश्वासीहरूलाई दोष लगाउनेछन्। वास्तवमा तिनीहरूले परमेश्वर प्रभु यहोवाको व्यवस्थालाई उल्लङ्घन गरेका छन् र तिनीहरूले व्यवस्था फेरेका छन्। सातौँ दिन शनिबारको दिनमा हुने परमेश्वरको आराधना सबात पवित्र दिनलाई तिनीहरूले पहिलो दिन आइतबारको दिनमा सारेका छन् र त्यसलाई पवित्रतासँग राख्नको निम्ति विश्वमा विश्व नयाँ अर्डर, विश्व नयाँ आदेश घोषणा गर्नेछ र सारा संसार यो विषयमा एकमत हुनेछ। प्रकृतिलाई बचाउनको निम्ति, यो पृथ्वी जो साझा गर्छ यसलाई बचाउनको निम्ति सारा संसारका मानिसहरू, राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरू, धर्मगुरुहरू, विभिन्न धर्मगुरुहरू अनि राजनीतिक नेताहरू सबै एक ठाउँमा बसेर संसारको यो विद्यमान परिस्थिति, यो घटनाहरू, यो समस्या, यो विपत्तिहरूबाट मुक्त हुनको निम्ति तिनीहरूले विकल्प खोज्नेछन् र आइतबार साबतको घोषणा गर्नेछ। सारा संसारमा एकै दिन आइतबारको दिन पवित्र साबत दिनको घोषणा गर्नेछ र पवित्र राख्ने नयाँ आदेश जारी गर्नेछ। त्यसपछि पनि संसारमा यी विपत्तिहरू थामिने छैनन्, अझै बढ्दै जानेछन्। किनभने परमेश्वरका सेनाहरू, परमेश्वरका दूतहरू जसले यो विपत्तिहरूलाई थामी राखिराखेका छन्, तिनीहरूलाई परमेश्वरले फिर्ता बोलाउनुहुनेछ र पृथ्वी अझै ठुलो महामारीद्वारा, विपत्तिद्वारा ग्रसित हुनेछ। पृथ्वीका मानिसहरू किराहरू झैँ सोत्तर हुनेछन्, नाश हुनेछन्। विभिन्न रोगहरू, विपत्तिहरू, लडाइँ र महामारीले सर्वनाश हुँदै जानेछन्। त्यसपछि यी सबै कुरा पृथ्वीमा हुनुमा एउटा सानो समूह जसले परमेश्वरको व्यवस्था पालन गरेको छ, सातौँ दिन शनिबारलाई पवित्रतासँग बिताइरहेका छन्, तिनीहरूलाई दोष लगाउनेछन्। वास्तवमा यो सुरु भइसकेको छ। पोपतन्त्रीय शक्तिले परमेश्वरका साँचा विश्वासीहरूलाई जसले बाइबललाई मात्र पछ्याएको छ, परमेश्वरको व्यवस्थालाई पालन गरेको छ, सातौँ दिन साबतलाई पवित्र राखेका छन्, तिनीहरूलाई परमेश्वरको विरोधी, परमेश्वरको व्यवस्था उल्लङ्घन गर्ने, परमेश्वरलाई अनादर गर्ने भनेर दोष लगाइसकेका छन्। र निकट भविष्यमा छिट्टै नै अझ परमेश्वरका साँचा विश्वासीहरूलाई तिनीहरूले यो दोष लगाउनेछ। संसारमा आइपरेको यो विपत्तिहरू परमेश्वरको व्यवस्था उल्लङ्घन गरेको कारणले, अर्थात् आइतबार साबतलाई पालना नगरेको कारणले यो संसारमा यो विपत्तिहरू आइपरेको हुन्। जबसम्म आइतबारलाई पालना गरिँदैन तबसम्म यो विपत्तिहरू थामिने छैनन् भनेर विश्वमा एउटा कानुनको आदेश गरिनेछ र सारा विश्वमा आइतबार कानुनको नियम लागू गर्नेछ। आइतबार साबतलाई पालना गर्ने व्यवस्था लागू गर्नेछ। विश्वका ठुला ठुला नेताहरू, राष्ट्रपतिहरू, राष्ट्र प्रमुखहरू, धर्मगुरुहरू, राजनीतिक नेताहरू, विशेषज्ञहरू, व्यवसाय गर्ने ठुला ठुला मानिसहरू सबै एक ठाउँमा जम्मा भएर पृथ्वीमाथि आइपरेको यो विपत्ति रोक्नको निम्ति तिनीहरूले निष्कर्ष निकाल्नेछ। त्यो समयमा पोपतन्त्रले निकालेको प्रस्ताव आइतबारको कानुनलाई तिनीहरूले पारित गर्नेछ र सारा संसारमा आइतबार साबत जुन चाहिँ झुटो साबत हो, नक्कली साबत हो, पशुको चिन्ह हो, यसलाई लागू गर्नेछ। र जसले यो चिन्ह स्वीकार गर्दैन वा जसले यो नक्कली साबत, आइतबारको साबतलाई पालना गर्दैन, तिनीहरूलाई आतङ्ककारीको घोषणा गर्नेछ, तिनीहरूलाई राज्यको कानुन अनुसार दण्ड दिनेछ, तिनीहरूलाई किनमेल गर्न, किनबेच गर्न प्रतिबन्ध लगाइनेछ र तिनीहरूलाई झ्यालखानामा हालिनेछ, सताइनेछ र सतावट आउनेछ। तैपनि यी सबै विपत्तिहरू थामिने छैनन्। अझ विपत्तिमाथि विपत्ति आइपरेर पृथ्वीका बासिन्दाहरू झोक्रिनेछन्, नाश हुँदै जानेछन्। यो महासङ्कष्टको दिन हामीमाथि आउनै लागेको छ। के तपाईँ यसको निम्ति तयार हुनुहुन्छ? यो प्रश्न तपाईँलाई, किनभने परमेश्वरको न्याय पृथ्वीमा देखा परिसकेका छन्। अहिले कोरोना भाइरसले सारा संसार सङ्क्रमित भइरहेको छ। परमेश्वरले अनुमति नदिएसम्म यो विपत्ति संसारमा आउने थिएन, तर यो विपत्ति आउन परमेश्वरले अनुमति दिनुभएको छ। संसारमा रहेका मानिसहरूले परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गरेको छ। नामधारी इसाईहरूले परमेश्वरको व्यवस्थालाई घृणा गरेका छन्। तिनीहरूले संसारको व्यवस्थालाई पछ्याएका छन्। तिनीहरूले परमेश्वरको व्यवस्थाको खिल्ली उडाएका छन्। त्यसकारण संसारमा यो विपत्तिहरू आइपरेको छ। परमेश्वरले स्वास्थ्य सम्बन्धी नियमहरू दिनुभयो र मानिसहरूले र नामधारी इसाईहरूले परमेश्वरको त्यो व्यवस्थाको खिल्ली उडायो। परमेश्वरले सृष्टिमा दिनुभएको प्लान्ट बेस्ड डाइटलाई मानिसहरूले व्यवस्था गरे। मानिसहरूले जे पाए त्यही खाए। अहिले संसारमा मानिसहरूले खान नहुने चिजहरू खाइरहेका छन्। मानिसको आँखाले देखिने सबै थोकहरू मानिसहरूले खाइरहेका छन्। जुन खानेकुराहरू मानिसको शरीरको निम्ति हानिकारक थियो र हानिकारक छन्, ती कुराहरू मानिसहरूले खाइरहेका छन्। मानिसहरूले परमेश्वरको स्वास्थ्य सम्बन्धी व्यवस्थालाई उल्लङ्घन गरेको कारणले मानिसमाथि रोगहरू आइपरेको छ, विपत्तिहरू आइपरेको छ, मानिसको आयु दिनानुदिन घटिरहेको छ। परमेश्वरले सृष्टिमा मानिसहरूले के खान हुन्छ र के खानु हुँदैन, शुद्ध र अशुद्ध भोजन उहाँले प्रष्टसँग छुट्याएर मानिसलाई आहारको निम्ति दिनुभएको थियो। तर मानिसहरूले त्यो शुद्ध प्लान्ट बेस्ड डाइट, साँचो शाकाहारी भोजन, फलफुल, गेडागुडी, सागपात, यी सबै शाकाहारी भोजनलाई लत्याएर मानिसहरूले मांसाहारी भोजन खाइरहेका छन्। समुद्रका किराहरू र जमिनका किरा फटेङ्ग्राहरू, घस्रने अशुद्ध थोकहरू, अशुद्ध प्राणीहरू, अशुद्ध जीवहरू मानिसहरूले खाएर तिनीहरूबाट मानिसले रोग ल्याएका छन् र पृथ्वीमा विपत्तिहरू ल्याइरहेका छन् र मानिसको आयु घटिरहेको छ, मानिस हिंस्रक हुँदै गइरहेको छ र मानिसको जीवनमा ठुला ठुला रोगहरू मानिसमाथि आइपरेको छ। तर मानिसहरूले यो कुरा बुझिरहेको छैन। आइतबार साबतलाई उल्लङ्घन गरेको कारणले यी सबै विपत्ति आइपरेका छन् भनेर परमेश्वरका साँचो विश्वासीहरूमाथि दोष लगाउनेछन् र तिनीहरूलाई सताइनेछन्, तिनीहरूलाई झ्यालखानामा हालिनेछन्। यो महासङ्कष्टको दिन हामीमाथि आउनै लागेको छ। त्यसकारण हामी तयारी हुन आवश्यक छ। परमेश्वरको त्यो महादिनमा, सङ्कष्टको त्यो महादिनमा खडा हुनको निम्ति हामीसँग एउटै मात्र उपाय छ। हामीले परमेश्वरको व्यवस्था पालन गर्नुपर्छ। हामीले आफूमा भएको पापहरूलाई स्वीकार गरेर पश्चाताप गरी क्षमा प्राप्त गर्नुपर्छ र हामीले प्रत्येक दिन परमेश्वरबाट अगुवाई भएर परमेश्वरले देखाउनु भएको बाटोमा हामी अघि बढ्नुपर्छ। दैनिक जीवन हामीले पापरहित भएर परमेश्वरको व्यवस्थामा आनन्दित हुँदै परमेश्वरको व्यवस्था पालन गरेर हामी अघि बढ्नुपर्छ। जो जसले परमेश्वरको व्यवस्था पालन गर्छ तिनीहरूलाई परमेश्वरले आफ्नो सुरक्षाको घेरामा राख्नुहुन्छ र यी सबै महाविपत्तिहरू, महासङ्कष्टहरू परमेश्वरका साँचो विश्वासीहरूमाथि आइपर्ने छैनन्। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भजन सङ्ग्रह 91मा, 10,000 जना तिम्रो दाहिनेपट्टि लड्नेछन्, 10,000 जना तिम्रो देब्रेपट्टि लड्नेछन्, तर त्यो विपत्तिले, त्यो आँधीले तिमीलाई छुने छैन। परमेश्वरले यस्तो प्रतिज्ञा गर्नुभएको छ। साँच्चै परमेश्वरले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, तर त्यो सुरक्षाको घेरामा राख्नको निम्ति, त्यो सुरक्षाको घेराभित्र हुनको निम्ति हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। परमेश्वरले देखाउनु भएको बाटो, परमेश्वरले देखाउनु भएको जीवनी हामीले जिउनुपर्छ। ख्रीष्ट येशू हाम्रो रोल मोडल हुनुहुन्छ, ख्रीष्ट येशू हाम्रो उदाहरण हुनुहुन्छ। उहाँले परमेश्वरको सबै व्यवस्थाहरूलाई पालन गर्नुभयो, उहाँले परमेश्वरको आज्ञा पालन गर्नुभयो र समाजमा कसरी जिउने र ईश्वरीय जीवन कसरी जिउने, पापरहित जीवन कसरी जिउने भनेर उहाँले मानिसहरूको निम्ति एउटा उदाहरण भएर उहाँले जिउनु भएको छ। उहाँको जीवनीलाई हामीले हेरेर, ख्रीष्ट येशूलाई हेरेर हामीले उहाँलाई पछ्याउनुपर्छ र उहाँमा हामीले विश्वास गर्नुपर्छ। उहाँमा मात्रै हाम्रो सुरक्षा छ। उहाँ हाम्रो धार्मिकताको सूर्य र उहाँ हाम्रो ढाल हुनुहुन्छ र उहाँले हामीलाई सुरक्षाको घेरामा राख्नुहुन्छ र त्यो विपत्तिदेखि हामी डराउनु पर्दैन। हामी आशा नभएको मानिस जस्तै हामी आत्तिएर निराश हुनु पर्दैन, तर हामी यी सबै कुराहरूप्रति हामी सतर्कता अपनाउनुपर्छ र हाम्रो हृदयमा हामीले पाप लुकाइराखेका छौँ कि प्रत्येक दिन हामीले हाम्रो हृदयलाई निहाल्नुपर्छ, हामीले जाँच्नुपर्छ। परमेश्वरको व्यवस्था त्यो आत्मिक ऐना हो, त्यसमा हामीले हाम्रो आत्मिक स्वरूपलाई प्रत्येक दिन हामीले हेर्नुपर्छ र जाँच्नुपर्छ। यदि हाम्रो हृदयमा पाप छ भने त्यसलाई हामीले पश्चाताप गरी आज नै परमेश्वरसँग मिलाप गर्नुपर्छ। त्यो मात्रै हाम्रो सुरक्षा हो र ख्रीष्ट येशूले हामीलाई बचाउनुहुनेछ र हामीलाई लिन आउनुहुनेछ। हामी तयार हुनु आवश्यक छ। आज संसार ग्रसित भइरहेको छ, तर हामी परमेश्वरका जनहरू आत्तिनु पर्दैन। तर परमेश्वरसँग हाम्रो साँचो सम्बन्ध छ कि छैन, परमेश्वरको शान्ति हाम्रो हृदयमा छ कि छैन, हामीमा परमेश्वरको मुक्ति छ कि छैन, परमेश्वरको जीवन हामीमा छ कि छैन, ख्रीष्ट येशू हाम्रो हृदयमा छ कि छैन, हामीले प्रत्येक दिन आफैलाई जाँच्नुपर्छ। हाम्रो हृदयलाई हामीले खोताल्नुपर्छ र परमेश्वरसँग असल सम्बन्धमा हामी रहनुपर्छ। परमेश्वरले हामीलाई बचाउनुहुनेछ। यी सबै वचनद्वारा तपाईँ र मलाई परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।